मेमेटिक डिजायर अर्थात् यस्तो एउटा डिजायर हो, यस्तो एउटा चाहना हो जुन चाहिँ वास्तवमै हामी भित्रबाट उब्जिएको हुँदैन, तर कोही व्यक्तिले केही काम गरेर चाहिँ त्यो काम बापत ऊ खुसी भएको देख्छौँ, तब हामीलाई पनि त्यो काम गर्यो भने चाहिँ हामीलाई पनि खुसी प्राप्त हुन्छ भन्ने सोच्न थाल्छौँ र हामी पनि त्यही काम गर्न थाल्ने हुन्छौँ। सोसल मिडियाको हकमा वास्तवमा भइरहेको त्यही नै हो। त्यसकारण हामीले यो मेमेटिक डिजायरलाई जान्न एकदमै जरुरी छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सोसल मिडियामा हामीले जस्तो खालको ट्रेन्ड चल्दै गयो हामी त्यसैलाई फलो गर्दै गइरहेका हुने रहेछौँ। अधिकांश मानिसहरू त्यो सोसल मिडियामा एकदमै खुसी भएको पोस्टहरू, रिल्समा, टिकटकमा विभिन्न पोस्टहरू देख्दाखेरि हामी पनि त्यसै गरी आफू पनि त्यसै सोसल मिडियालाई चलाएर खुसी हुने एउटा उसमा फस्दै जाने रहेछौँ र त्यो खुसी हुने चक्करमा हामी पनि अरूको त्यो खुसी भएको कुरालाई कपी पेस्ट कपी पेस्ट गर्दै हामी पनि त्यो आफ्नो खुसीलाई काहीँ न काहीँ त्यो सोसल मिडियामा पोस्ट गर्ने, अरूको जस्तै कपी पेस्ट गर्ने, अरूलाई एउटा खुसी खोज्ने ठाउँ या खुसी हुने ठाउँ चाहिँ यो हो भनेर एउटा हामीले पनि त्यही कुरा त्यसैमा खुसी हुन खोजिरहेका हुने रहेछौँ। तर वास्तवमा त्यस्तो गर्दा गर्दा हामी काहीँ न काहीँ एउटा मेमेटिक डिजायरमा फसेको कुरा हामीलाई थाहै नहुने रहेछ। नर्मली आजभन्दा 1.5 वर्ष अगाडिसम्म पनि मेरो दिनचर्याको सुरुवात, मेरो मर्निङको सुरुवात भनेको सोसल मिडियाको दर्शन गरेर नै हुने गर्थ्यो। बिहान उठ्ने बित्तिकै फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता विभिन्न सोसल मिडियाको एपहरूलाई चेक गरेर, त्यहाँ नोटिफिकेसनहरू चेक गरेर, त्यहाँको भिडियो स्क्रोल गरेर त्यसपछि मात्रै मेरो अन्य कामहरू हुने गर्थ्यो। त्यतिले मात्र नपुगेर दिउँसोको समयमा पनि जब थोरै समय मिल्छ तब म हतार हतार स्क्रोल गर्न थालिहाल्थ्यो। मानौ त्यहाँ मेरो केही चिज, बहुमूल्य चिज हराएको छ र म त्यो खोजिरहेको छु, जसरी स्क्रोल गरेको छ, गरेको छ, गरेको छ। तर होसपूर्वक यसो विचार गर्ने हो भने त्यहाँ म के खोजिरहेको छु भन्ने कुरा मलाई नै थाहा हुँदैन थियो। हो, त्यसरी नै मैले यति धेरै सोसल मिडियामा आफ्नो समय बर्बाद गरेको कुरा मलाई काहीँ न काहीँ एउटा पोइन्टमा गएपछि चाहिँ रियलाइज हुन थाल्यो। त्यसपछि मैले वास्तवमा सोसल मिडियालाई कसरी चलाउँदाखेरि चाहिँ फाइदा लिन सक्छ, मैले त अहिलेसम्म यो चलाएर त केही पनि फाइदा लिइरहेकी छैन, जस्ट मैले त मेरो समयलाई बर्बाद गरिरहेकी छु भन्ने जस्तो आफूलाई बोध हुन थाल्यो। त्यसपछि मैले रिसर्च गर्न थालेँ कि वास्तवमा सोसल मिडियाको कुन कुन एपलाई कसरी चलाउँदाखेरि हामीले फाइदा लिन सक्ने रहेछ, कसरी कुन वेबाट चलाउने, कसरी चलाउँदाखेरि चाहिँ आफ्नो समय मात्रै बर्बाद हुने रहेछ भन्ने जस्ता विभिन्न चिजहरूलाई विभिन्न माध्यमबाट खोजेर आफूले केही कुरा थाहा पाउने कोसिस गर्दै गर्दाखेरि चाहिँ बल्ल मलाई बोध हुन थाल्यो कि यो सोसल मिडिया वास्तवमै यो खराबी त होइन, तर पनि हामी जस्ता साधारण मानिसहरू त्यसको पावरलाई बुझ्न नसकेर हामी काहीँ न काहीँ आफ्नो समयलाई बर्बाद गरिरहेका हुने रहेछौँ भन्ने कुरा ममा बोध भयो। त्यसपछि मैले बिहानको समयलाई त्यो सोसल मिडिया चाहिँ टोटल्ली अभोइड गरेर बिहानको समयलाई मेडिटेसन, योग, प्राणायाम, आफूलाई व्यायाम गर्ने कुरादेखि लिएर बुक रिडिङ, राम्रो राम्रो प्रवचनहरू सुन्ने, अडियो भिडियोहरू हेर्ने, पोडकास्टहरू सुन्ने बरु त्यसरी मैले आफ्नो बिहानीको समयलाई जबदेखि चेन्ज गर्न थालेँ तबदेखि वास्तवमा नै मेरो जीवन चाहिँ एउटा रूपान्तरणतर्फ गइरहेको जस्तो मलाई फिल हुन थाल्यो। यो सबै किन भनिरहेकी छु भन्दाखेरि चाहिँ आजको दिनसम्म पनि यदि कसैको दिनचर्या मेरो 1.5 वर्ष अगाडिसम्मको जसरी सुरु भइरहेको छ, सोसल मिडियाको दर्शन गरेर सुरु भइरहेको छ भने पक्कै पनि हजुरहरूले सुधार्न जरुरी छ यसलाई भन्नको लागि। र त्यो सुधार गर्नको लागि चाहिँ हामीले काहीँ न काहीँ सोसल मिडियाको बेफाइदाहरू के छ, त्यसले हामीलाई कसरी हाम्रो जीवनलाई कसरी बर्बादीतर्फ लगिरहेको छ भन्ने कुराहरूलाई केही जानकारीहरू हामीले प्राप्त गर्न जरुरी छ भन्ने हिसाबले आजको यस भिडियोमा चाहिँ सोसल मिडियाबाट हुने चारवटा बेफाइदा या भनौँ सोसल मिडियालाई प्रयोग गर्दै गर्दा त्यो चारवटा कुराहरूमा चाहिँ हामीले विचार गर्न जरुरी छ। पहिलो भनेको फेक न्युज।
कतिपय अवस्थामा सोसल मिडियाको थ्रुबाट गलत समाचारहरू पनि फैलिरहेको हुन्छ। जस्तो कि कहिलेकाहीँ वाट्सएपमा भनौँ न के के नोटिफिकेसनहरू आउँछ, कस्तो फेक न्युजहरू आउँछ जुन वास्तवमा सत्य हुँदैन, तर कतिपय कुराहरू त्यसरी आइरहेको हुन्छ। त्यसको कारण यो सोसल मिडिया भनेको यो संसारभरिबाट चलाउने हुन्छ, जसमा चाहिँ विभिन्न थरीको व्यक्तिहरूले चलाइरहेको हुन्छ। इलिगल्ली पनि विभिन्न फेक न्युजहरूलाई फैलाउने काम पनि गरिरहेको हुन्छ। त्यसकारणले हामीले सोसल मिडियालाई युज गर्दाखेरि विभिन्न सञ्चार माध्यमहरूको एउटा सेलेक्सन गर्दाखेरि चाहिँ एउटा भरपर्दो सञ्चार माध्यमलाई चुज गरेर भरपर्दो न्युजहरूलाई हेर्न जरुरी छ, न कि विभिन्न एपबाट आएको त्यो फेक न्युजहरूलाई चाहिँ हामीले विश्वास गर्नु भएन। दोस्रो भनेको साइबर क्राइम। अहिलेको समयमा विश्वमा इन्टरनेटको बढ्दो प्रयोग छ। इन्टरनेटको प्रयोग एकदमै द्रुत गतिमा बढिरहेको अवस्था छ र विश्वको कुनै पनि स्थानमा रहेको मानिसले अन्य कुनै पनि ठाउँमा हुने अरू मानिसलाई इन्टरनेटको प्रयोग गरेर ह्यारास गर्ने, ह्यारासिङ, बुलिङ, थ्रेट्स जस्ता विभिन्न केसहरू पनि बढिरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले यो कुराबाट बच्न जरुरी छ। विभिन्न एपहरू मार्फत एउटा जब अपर्च्युनिटी भनेर नोटिफिकेसन पठाउने गर्छ र त्यही नोटिफिकेसनलाई ओपन गरेकै भरमा साधारण मानिसहरूले त्यो इलिगल साइट हो भन्ने बुझ्न नसकेको कारणले गर्दा लाखौँ करोडौँ साधारण मानिसहरू यस्तो एपहरू मार्फत फसिरहेको अवस्थाहरू पनि एकदमै बढ्दो छ। यसबाट हामीले कसरी बच्न सकिन्छ त भन्दाखेरि सोसल मिडियाको एपहरू युज गर्दाखेरि हामीले त्यहाँ आउने विभिन्न नोटिफिकेसनहरूलाई भेरिफाई गरेर मात्रै ओपन गर्ने, इलिगल साइटहरूलाई ओपन पनि नगर्ने, त्यस्तो लिङ्कहरूलाई ओपन नगर्ने, इलिगल साइटहरू भिजिट नगर्ने। हामीले त्यस्तो हुन्छ नि, त्यस्तो नोटिफिकेसन या भनौँ न त्यो एप मार्फत आउने त्यो जब अपर्च्युनिटी भनेर आउने एउटा बिजनेसको प्रस्तावहरू त्यो आउन सक्छ, त्यो कुराहरूबाट चाहिँ एकदमै अलर्ट हुन जरुरी छ। कतिपय मानिसहरू यो साइबर क्राइम, इलिगल साइट भनेर बुझ्न नसकेका कारण यो इन्टरनेटको थ्रुबाट लाखौँ करोडौँ मानिसहरू ठगीमा, त्यो मानिसहरूले ठगेर साधारण मानिसहरूको जिन्दगी नै बर्बाद भइरहेको अवस्थाहरू पनि हामीले त्यस्तो अवस्थाहरूलाई पनि स्टडी गर्न जरुरी छ। त्यस्तो अवस्था पनि भोग्नु परेको अवस्था छ भनेपछि हामीले यो सोसल मिडिया चलाइरहँदाखेरि अलिकति अलर्ट हुन जरुरी छ, सजग हुन जरुरी छ। अर्को भनेको वेस्टेज अफ टाइम अथवा समयको बर्बादी। हामीले यदि कुनै पनि प्रयोजन बिना नै सोसल मिडियालाई स्क्रोल गरिरहेका छौँ, सोसल मिडियालाई प्रयोग गरिरहेका छौँ भने त्यसले वास्तवमा हाम्रो एउटा समयको बर्बादी मात्र गरिरहेको हुन्छ। त्यसबाट हामीले कुनै पनि चिज अचिभ गरिरहेका हुँदैनौँ। जस्तो इक्जाम्पलको लागि कुनै विद्यार्थी, एउटा बिजनेस पर्सन नै किन नहोस् या कुनै पनि पेसामा आबद्ध व्यक्ति नै किन नहोस्, त्यो सोसल मिडियाको एउटा इन्टरटेनमेन्ट दिने कुरामा हामी अल्झिरहँदाखेरि चाहिँ हामीले हाम्रो त्यो आफ्नो एउटा काममा फोकस हुनुपर्ने त्यो समय चाहिँ आफ्नो काममा, आफ्नो जब, आफ्नो पेसा या भनौँ न आफ्नो त्यो मेन काममा दिन सक्दैनौँ। हामी काहीँ न काहीँ एउटा डिस्ट्र्याक्सनतर्फ जाने हुन्छौँ। त्यो हाम्रो आफ्नो कामलाई दिनुपर्ने भ्यालुएबल समय काहीँ न काहीँ त्यो सोसल मिडियामा बर्बाद भइरहेको हुन्छ। त्यसकारणले हामीले आफ्नो काममा चाहिँ एकदमै कन्सन्ट्रेट भएर लाग्नु छ, फोकस, एकदमै फुल फोकस दिनु छ भने चाहिँ यो सोसल मिडियाले हामीलाई डिस्ट्र्याक्सन गराउने काम गर्छ। त्यसकारणले यो सोसल मिडियाले चाहिँ वास्तवमा एउटा उद्देश्य बिना नै यत्तिकै चलाइरहेका छौँ भने हामीले अलिकति सतर्कता अपनाउन जरुरी छ। यदि हाम्रो कुनै उद्देश्य छ, हाम्रो कुनै बिजनेस ग्रो गर्ने कुरा छ या हामीले त्यो मार्फतबाट केही न केही कुरा सेयर गर्ने, एउटा आफूलाई फाइदा हुने खालको कुराहरूमा हामी इन्भल्भ भइरहेका छौँ भने त्यो कुरा ठिकै हो। तर कुनै पनि उद्देश्य छैन, त्यसबाट आफूलाई कुनै पनि कुरा सिकेको पनि छैन, बेनिफिट पनि प्राप्त भएको छैन भने चाहिँ हामीले त्यस कुरामा अलर्ट हुन जरुरी छ। अर्को भनेको समग्र स्वास्थ्यमा असर। हामी जब लामो समयसम्म मोबाइल स्क्रिन या कुनै पनि टाइपको इलेक्ट्रोनिक ग्याजेटको स्क्रिनमा हामी बसिरहँदाखेरि प्रत्यक्ष रूपमा हाम्रो आँखामा एकदमै असर परिरहेको हुन्छ। विभिन्न खालको रोगहरू यसले निम्ताउन सक्ने हुन्छ।
त्यस कारणले हामीले यसलाई विचार गर्न जरुरी छ। र अर्को के पनि हुन्छ भन्दाखेरि चाहिँ जब हामी घन्टौँसम्म त्यो एउटै स्क्रिनमा बसिरहन्छौँ तब हाम्रो एउटा फिजिकल मुभमेन्ट पनि एकदमै कम हुन्छ, जसले गर्दा पनि फिजिकल्ली हामी एउटा हुन्छ नि फिजिकल्ली मुभमेन्ट कम हुँदाखेरि चाहिँ विभिन्न समस्याहरू हाम्रो फिजिकल बडीमा आउन सक्छ। त्यो कुरा पनि दोस्रो समस्या भयो भने अर्को भनेको हामीमा फोमो अर्थात् फियर अफ मिसिङ आउट, अर्थात् विभिन्न सोसल मिडियामा चाहिँ मानिसहरूले विभिन्न खालको पोस्टहरू हामीले गरिरहेका देख्छौँ। सोसल मिडियामा एकदमै खुसी भएको पोस्टहरूलाई देखिरहँदाखेरि चाहिँ हामीमा काहीँ न काहीँ भित्रभित्र एउटा जेलेसी, एउटा अनह्याप्पी, अनसेक्योर भएको जस्तो फिलिङ पनि आउन सक्ने हुन्छ। किनकि यो सोसल मिडियामा मानिसहरूले एकदमै खुसी भएको तस्बिरहरू पोस्ट गरिरहेको हुन्छ। जीवनमा त सबैको जीवनमा दुःख पनि आउँछ, सुख पनि आउँछ, खुसीको क्षण पनि आउँछ, हरेक क्षण आउँछ। तर पनि अधिकांश चाहिँ हामीले प्राय सोसल मिडियामा चाहिँ ह्याप्पीवाला क्षणहरू धेरै हाल्ने हुँदाखेरि चाहिँ नर्मली अरूको त्यो ह्याप्पी पोस्टहरूलाई मात्रै देखिरहँदाखेरि चाहिँ काहीँ न काहीँ अरूको जीवन एकदमै पर्फेक्ट छ, मेरो जीवन पर्फेक्ट छैन, मेरो जीवन त अनह्याप्पी छ, खुसी छैन, अरूको जीवन त कति सुन्दर छ, मेरो त यस्तो दुःख, या भनौँ न काहीँ न काहीँ आफूलाई एउटा कमजोर बनाउने भावनाहरू पनि आउन सक्ने हुन सक्छ। तर जबकि हामीलाई थाहा छ कि सबैको जीवनमा बराबर सुख दुःख आउँछ, तर पनि हाम्रो मनमा त्यस्तो खालको एउटा भावनाहरूका साथै फियर अफ मिसिङ आउट भनेको चाहिँ मैले पोस्ट गरेन भने मलाई मानिसहरूले कमजोर भन्ठान्छ कि, मेरो पोस्ट कम हुँदै गयो भने अरूले मलाई मेरो जिन्दगीमा केही राम्रो भइरहेको छैन भन्ने सोध्छ कि भन्ने जस्तो एउटा काहीँ न काहीँ त्यो रेगुलर पोस्ट गर्न नसक्दाखेरि त्यस्तो फियरहरू पनि हामीमा आउने हुन्छ। त्यस कारणले गर्दा त्यो मेन्टल्ली एउटा फिजिकल्ली पनि विभिन्न समस्याहरू निम्ताउन सक्ने हुन्छ। समग्र स्वास्थ्यलाई सुधार गर्नेदेखि लिएर समग्र सर्वाङ्गीण विकासको लागि जुन समय हामीले आफूमा लगानी गर्नुपर्ने हो त्यो कुराहरूमा हामीले लगानी गर्न सक्दैनौँ। जस्तो कि योग, ध्यान, प्राणायाम, एउटा व्यायाम गर्ने कुरादेखि लिएर आफूलाई एउटा भावनात्मक रूपमा या भनौँ न मेन्टल्ली कसरी स्वस्थ रहन सक्छ, कुनै नेचरमा गएर शान्त भएर बस्न सक्दैनौँ हामी, एउटा योग ध्यान प्राणायामको अभ्यासमा हामी आनन्दले टिकिरहन सक्दैनौँ। हामीलाई जस्ट छिट्टो छिट्टो त्यो सोसल मिडिया चलाउने हतार हुन्छ र त्यसैमा हामी अस्तव्यस्त बिताइरहँदाखेरि चाहिँ काहीँ न काहीँ हामीलाई जुन आफ्नो सर्वाङ्गीण विकासको लागि एउटा गर्नुपर्ने अभ्यासहरूमा हामीले समय दिन सक्दैनौँ। जब त्यसपछि हामीमा एउटा हामी चाहिँ शारीरिक रूपमा स्वस्थ हुन सक्दैनौँ, एउटा मानसिक रूपमा स्वस्थ हुन सक्दैनौँ। यदि हामी भावनात्मक रूपमा एउटा शारीरिक रूपमा स्वस्थ हुन सकेन भने त मानसिक रूपमा स्वस्थ हुन सक्दैनौँ र यदि मानसिक रूपमा पनि हामी स्वस्थ भएनौँ भने त पक्कै पनि हामी एउटा समाजमा एउटा स्वस्थ रिलेसनहरू हामीले निर्माण गर्न सक्दैनौँ। हामी भावनात्मक रूपमा आफूले आफूलाई हीन भावनाहरू उत्पन्न हुन थाल्ने एउटा हुन्छ नि एउटा अस्वस्थ व्यक्ति बन्नतर्फ लाग्ने हुन्छ। शारीरिक रूपमा स्वस्थ हुने कुरा, मानसिक रूपमा स्वस्थ हुने कुरा या भनौँ न सामाजिक रूपमा एउटा भावनात्मक रूपमा हामी स्वस्थ हुन सकेनौँ भने त आध्यात्मिक रूपमा एउटा स्पिरिचुअली एउटा उच्च चेतनातर्फ अग्रसर हुने कुरा त हामीले त्यो त सम्भव नै हुँदैन। त्यसकारण यदि आफूलाई शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ एउटा व्यक्ति एउटा आध्यात्मिक रूपमा पनि उच्च चेतनातर्फ अग्रसर हुन चाहन्छ भने पक्कै पनि हामीले यो सोसल मिडियाको एपहरूलाई चलाइरहँदाखेरि चाहिँ योबाट वास्तवमा मैले के फाइदा लिइरहेको छ, सतर्कता अपनाउन जरुरी छ। तर यति भनिरहँदाखेरि वास्तवमा सोसल मिडिया आफैमा नराम्रो हुँदैन, तर यसलाई हामीले कुन उद्देश्यको लागि प्रयोग गर्ने हो त्यो कुरामा भर पर्छ। त्यसैले हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ सोसल मिडियालाई एउटा गुड पर्पोजको लागि प्रयोग गर्न सक्नु पर्यो, ताकि हाम्रो जीवनमा यो सोसल मिडियाबाट पनि हामीले लाभै लाभ लिन सकोस्, हाम्रो जीवनलाई अझ रूपान्तरणतर्फ लान सकोस्। सो आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।